सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। सूखिया मानेभन्ज्याङ समष्टि अन्तर्गत पुबुङ क्षेत्रमा हामी आइपुगेका छौँ र विशेष गरी यस क्षेत्रको एउटा घरमा दयनीय कथा लुकेको छ र सोही कथा तपाईँहरूमाझ साझा गर्न लागिरहेका छौँ।
चाहिँ भन्नुभयो हौ बिमारी होइन, बिमारी अब उसको चाहिँ यो खुट्टाहरू चल्दैन, कम्मरदेखि ओह्रालो, त्यहाँदेखिको अब घरमा कमाउनु कोही छैन, ऊ मात्रै हो। त्यस कारणले चाहिँ सराउनु भएको थियो। सराउनु भएर चाहिँ भन्नुभयो उसलाई चाहिँ अब उसको त्यो बिमारहरू सबै सोध्नु भएर चाहिँ अब के गर्नुपर्ने हो भन्नुभयो। अन्त चाहिँ अब एकपल्ट उसलाई चाहिँ डक्टर देखाउने भन्नुभएको छ।
यो खासै उहाँ चाहिँ के बिमारी हुनुहुन्छ, उहाँलाई के भएको यो पनि अलिक बताइदिनुहोस् न।
मलाई चाहिँ खास टीबी भएको थियो। अन्त टीबी हुँदाखेरि चाहिँ अब ऊ चाहिँ पहिला हामीलाई चाहिँ थाहा थिएन टीबी भनेर। अन्त उसलाई चाहिँ अब गाउँकोले सबैले टीबी होला भनेर चाहिँ माथि सूखिया हस्पिटल लानु भन्नुभएको थियो। त्यहाँनिर गएर चाहिँ सबै चेक गर्छ भन्नुभएको र चाहिँ हामीले लगेर गएको थियौँ। जाँदाखेरि चाहिँ उसलाई डक्टरले भन्नुभयो एडमिट गर्नुपर्छ। अनि त हामीले चाहिँ भन्यौँ होइन, उसलाई चाहिँ टेस्टको डाउट भएर लिएको हामीले भन्दाखेरि चाहिँ एकपल्ट के भन्छ एडमिट गर्नैपर्छ भन्नुभयो। अन्त हामीले भन्यौँ एडमिटै गरिदिउँन भन्नु भन्दाखेरि चाहिँ अहिले भर्खर हाम्रो पापा खस्नुभएको छ, काम पनि भएको छैन भन्दाखेरि चाहिँ गर्नुपर्छ। अन्त त्यो के अरे उयो नगरी, एडमिट नगरी, हामी टेस्ट नगरी त्यो उयसको त हामी दबाई गर्नु सक्दैनौँ भन्नुभयो डक्टरले। त्यसो भन्नुहुँदाखेरि चाहिँ अन्त हामीले एडमिट गरेको थियौँ त्यो बेलुका। अन्त एडमिट गर्दाखेरि चाहिँ उसलाई त्यो अब पुरा उसले खानाहरू खाएको थिएन, भमिटहरू हुँदै थियो। त्यस कारणले चाहिँ सेलिन वाटरहरू लगाइदिएको थियो। लगाइदिँदाखेरि चाहिँ फेरि उसलाई भुँडी दुख्ने भयो। फेरि भुँडी दुख्दाखेरि चाहिँ उसलाई चाहिँ यस्तो यस्तो देब्रेपट्टि चाकमा चाहिँ सुई हानिदिनु भएको थियो। अन्त ऊ त्यतिकै निदाएको थियो त्यो राति। अन्त हामी 8:30सम्म सूखिया हस्पिटलमा बस्यौँ। बस्दाखेरि चाहिँ ऊ त्यतिकै निदायो। निदाएर हामी घर आयौँ, 9 बजीतिर घर आयौँ। आउँदाखेरि भोलिपल्ट जाँदाखेरि चाहिँ उसको हात खुट्टै चलेको थिएन। यसो हात खुट्टै मतलब अब यो कम्मरदेखि ओह्रालो एउटा पनि चलेको थिएन।
यो तपाईँले जुन चाहिँ अहिले कुरा गर्नुभयो है, जो कि टीबी, एउटा टीबी बिरामी भनेर लानुभएको थियो है, र जुन चाहिँ सुई लगाएपछि उहाँ भोलि उठ्दाखेरि उहाँको हात अनि खुट्टा नचलेको कुरा जनाउनु भयो है।
हजुर। हजुर। हजुर।
यो तपाईँको के लाग्छ तपाईँलाई, यो त्यो दबाईको असर हो कि अथवा यो ट्रिटमेन्टमा केही गडबडी हो, यसमा तपाईँलाई केही भन्नु छ?
हजुर। हजुर, त्यो म चाहिँ इंजेक्शन हानेरै भन्छु, किनभने उसलाई हामीले राम्रै लगेको, राम्रै थियो, हिँड्दै गरेको। यदि त्यो उसलाई भमिट मात्रै हुँदै थियो, खाना मात्रै खानु भएको थिएन। ऊ ठिकै थियो, विक भएको थियो, पुरा विक भएको थियो।
अनि जुन चाहिँ भोलि उहाँ उठ्दाखेरि अथवा तपाईँहरू पुगेपछि, परिवार पक्ष पुगेपछि तपाईँले देख्नुभयो जुन चाहिँ उहाँको अवस्था, यो कुरा तपाईँले हस्पिटललाई बताउनु भयो अथवा जसले उहाँलाई हेरचाह गर्नुहुँदा डक्टर उहाँलाई यो जानकारी गराउनु भयो, सुई लगाएपछि यो भयो त्यो भयो भनेर?
हजुर। हजुर। त्यो दिन चाहिँ उसलाई फेरि टेस्ट गर्नु भन्नुभएको थियो होइन, यो एक्सरे गर्नु भन्नुभएको थियो। एक्सरे गर्नु लानु सकेनौँ हामीले, ऊ त्यस्तो भएर पुरा उसलाई दुखी पनि रहेको थियो, लानु सकेनौँ। अन्त उसको त्यो कफ टेस्ट चाहिँ लगेको थियो। कफ टेस्ट पनि हामीले सोधेको चाहिँ अब भोलि मात्रै हुन्छ भन्नुभयो। तर पर्सिपल्ट जाँदाखेरि त झन् साह्रो भइरहेको थियो, झन् अब एकदम हामी जाँदा चाहिँ 5-6 जना केटाहरूले चाहिँ अब यसरी उचालेर चाहिँ उसको एक्सरे गरेको। एक्सरे गर्दाखेरि चाहिँ भरे उसलाई चाहिँ चेस्टै भएको थिएछ टीबी। हजुर।
यो चेस्टको कुरा त तपाईँले गर्नुभयो, मैले के प्रश्न राखेको हो भने जुन चाहिँ सुई लगाएपछि उहाँको अवस्था यस्तो भयो जो कि हात खुट्टा चल्दैन, अहिले दुईजना मान्छे लिएर तपाईँहरूले ओहोरदोहर गराउनु पर्ने अवस्था भएको छ त्यो सुई लगाएपछि भन्ने तपाईँको भनाइ होइन।
हजुर। हजुर।
यो सुई लगाएपछिको जुन चाहिँ उहाँको स्थिति यस्तो भयो, यो स्थितिबारे यहाँ के अरे डक्टर अथवा हस्पिटलको हस्पिटललाई भनौँ न बताउनु भयो कि भएन भन्ने चाहिँ मेरो प्रश्न।
हजुर। त्यो त मलाई त बताउनु आएन नि। अब हाम्रो दाजुभाइ अब दिदीबहिनी पुरै थियो, थिएन त अब मलाई त के भएको जस्तै भयो, म त बताउनु पाइनँ नि।
भन्ने चाहिँ बताउनु भएन, अहिलेसम्म कसैले पनि त्यो कुरा गर्नुभएको छैन।
हजुर। हजुर। अन्त त्यहाँबाट चाहिँ फेरि डक्टरले चाहिँ उता रेफर गरिदिनु भयो माथि दार्जिलिङमा इडेनमा। अन्त त्यहाँनिर इडेनमा 7 दिन राख्यौँ। त्यहाँबाट भरे सबै गरेर त्यहाँबाटै टीबीको दबाईहरू सबै गरेर त्यता सुकेको उयोबाट।
भनेपछि अहिलेसम्म तपाईँको टीबीकै मात्रै ट्रिटमेन्ट चलिरहेको छ।
हजुर, टीबीको त अब 6 कोर्स भयो, 6 महिना भइसक्यो नि। अब यस्तो भएको त 8 महिना लाग्यो।
जुन चाहिँ उहाँको अवस्था यो छ, यो अवस्थालाई लिएर कुनै ट्रिटमेन्ट चल्दैछ?
हजुर। अँ, चलेको छैन। हामी चाहिँ घरमै अन्त लानु भने कता लानु भन्छ, घरि कता लानु भन्दा अब त्यस्तै पाराहरू भयो घरमा।
यो भनेपछि यो जब उहाँको अवस्था यस्तो भएपछि हस्पिटलका मानिसहरूले पनि देख्नुभयो होला, जो कि डक्टर नर्स जो कोही पनि हुन्छ है, भोलि गएर यो पनि प्रश्न राख्नु भएन,
हजुर हजुर, मलाई त भन्नु भएन, दिदीहरूलाई भन्नु भने पनि म चाहिँ मलाई चाहिँ भन्नु भएन।
तपाईँलाई भन्नु भएन। भनेपछि त अहिलेसम्म डक्टर त हस्पिटललाई पनि थाहा छैन, तपाईँहरूले पनि उहाँको चिकित्सा गराउनुको हतारमा तपाईँले पनि बताउनु भएन।
हजुर हजुर हजुर, त्यति बेला मेरो पापा पनि खस्नु भएको थियो।
अहिले चाहिँ घरमा कतिजना सदस्य हुनुहुन्छ तपाईँहरू?
हामी तिनजना, म हो, ऊ चाहिँ कार्पेन्टर।
उहाँले चाहिँ पहिला के काम गर्नुहुन्थ्यो?
भनेपछि अहिले तपाईँहरूको जुन चाहिँ उहाँ पनि घरको कार्य गर्ने कमाएर ल्याउने भन्नु, अहिले तपाईँहरूको कस्तो प्रकारले चलिरहेको छ यो पनि अलिकति बताइदिनुहोस् न जीविका।
हजुर, अब त्यो त अब हाम्रो पापा चाहिँ पेन्सनर हुनुहुन्थ्यो।
हजुर,
हजुर, अन्त पापाले अलिअलि पैसा राख्नुभएको थिएछ, अन्त पापाको त्यही काममा उठेको पैसाहरू चलाउँदैछ।
त्यसले नै चल्दैछ भनेपछि।
अलिअलि गाउँठाउँको
गाउँकोले पनि उयो गर्नुभयो। अन्त अस्ति पहिला पनि आउनुभएको थियो एक बुके सर, अझ एक
सहयोगहरू।
हजुर,
बुके सर, उहाँले पनि हामीलाई 4000 दिनुभयो। अन्त बादमा फेरि पछि उदय सर आउनुभएको थियो, उदय सरले 5000 दिनुभयो।
अहिले तपाईँको अवस्था सुन्यौँ है, धेरै दयनीय लाग्यो है, तर पनि मन सानो नगर्नुहोला। र विशेष तपाईँहरूमाझ हामी आइपुगेको छौँ। हाम्रो माध्यम केही बताउन चाहन्छ जनता अथवा प्रशासनिक मानिसहरू जो कि राजनीतिक नेताहरू जो कि पहाडलाई नै नेतृत्व गर्नु भइरहेको छ होइन, उहाँहरूलाई केही तपाईँले सहयोग माग्न चाहनुहुन्छ अथवा केही बताउन चाहनुहुन्छ हाम्रो माध्यम?
हजुर, सहयोग त अब हामीलाई चाहिएकै छ अहिले। हजुर, घरमा यस्तो छ, सानो नानी छ, सरसमात चलाउनुपर्छ, अनि चाहिनु त चाहिन्छ सहयोग हामीलाई।
अहिले फिलहाल तपाईँले पनि कार्य गर्नु सक्नुहुन्न कि किनकि उहाँलाई स्याहार्नुपर्ने अवस्था छ, समयमा खुवाउनु पर्यो है।
हजुर,
भनेपछि विमल गुरुङज्यूले चाहिँ विशेष रूपमा चाहिँ खास कुरा चाहिँ उहाँले चाहिँ के बताइदिनु, त्यो चाहिँ अलिकति स्पष्ट ठुलो स्वरमा बताइदिनुहोस् न।
उहाँले चाहिँ भन्नुभएको छ अब एकपल्ट चाहिँ उसको त्यो न्युरोमा चाहिँ उयो गरिदिनु भन्नुभएको छ, अन्त स्क्यान के गर्छ हो त्यस्तो गर्नु भन्नुभएको छ।
तपाईँ पनि हाम्रो माध्यम है, तपाईँ जो कि स्वयं बोल्नु सक्नुहुन्छ होला होइन, यदि शब्द हाम्रो भनौँ जनतालाई बताइ राखिदिनुहोस् तपाईँको कुरा जो कि मनमा छ होइन, राजनीतिक होस् अथवा कुनै पनि संस्थाका मानिसहरूले तपाईँलाई आएर सहयोग गरोस्, अलिकति
हजुर। अब मलाई पनि दुःखै लाग्छ हुन त। अब म राम्रै मान्छे थिएँ है, मलाई यस्तो टीबी केस भएछ त अब मलाई सूखिया लग्यो, सूखिया लग्यो जब मलाई इंजेक्शन हाल्यो त्योहरू मलाई थाहा छैन, कता हान्यो कता हान्यो त्योहरू सबै थाहा छैन। भोलिपल्ट उठ्दाखेरि चाहिँ मेरो अब यो खुट्टै चल्नु छोडेको थिएछ। तब चाहिँ मलाई थाहा भयो कि अब खुट्टा चल्यो। तब मलाई के उता रिफर गर्थ्यो दार्जिलिङ। दार्जिलिङ गर्दाखेरि मलाई त्यहाँ चाहिँ अब जाति हुन्छ होला भन्ने आशा थियो, तर त्यहाँ पनि मलाई यसको चाहिँ भएन, टीबीको मात्रै इलाज गरिदिनु भयो है। त्यतिकै म यति यतिकै छु अहिले। अन्त हिजो अस्ति सिलगढी गयौँ, त्यो होमियोप्याथीको आयुर्वेदको थिएछ।
अहिले चाहिँ।
अनि त्यहाँनिर जाँदाखेरि चाहिँ ठिक हुन्छ। अब यहाँ तल जस्तै हाम्रो गाउँको रवि भन्ने दाजु थियो, उहाँ पनि ठिक हुनुभएछ। त्यहाँ जानु जानु भन्दाखेरि चाहिँ त्यहाँ मलाई पनि इच्छा लागेर मलाई पनि ठिक हुन्छ इच्छा छ नि त, जाँदाखेरि चाहिँ मलाई त्यसले पनि केही पनि असर चाहिँ गरेन।
गरेन।
हजुर।
तपाईँको कुन चाहिँ पाटा चाहिँ चल्दैन अथवा कि दुवैपट्टि पाटा चल्दैन, यो पनि अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ यो कम्मर दुख्छ अलिकति, अन्त यो पुरा कटकट खान्छ, अन्त यहाँ पनि बिचमा पनि दुख्छ, यता पनि त्यस्तै हुन्छ, जब यता जति दुख्छ यता पनि त्यति नै।
हिँडडुल गर्नु धेरै गाह्रो छ।
हजुर। पहिला त झन् एकदम दुईजना मान्छे आएर पनि सक्थेन, बोकेर लानुहुन्थ्यो। हाम्रो समाजको केटाहरू आउनुहुन्थ्यो, बोलाएको थिएँ बोकेर। अहिले चाहिँ जब चाहिँ मेरो बुढिया यता बहिनीहरू बोलाएर पनि उहाँहरूले दुईजनाले चाहिँ हिँडाउनुहुन्छ।
तपाईँको नाम चाहिँ के, शुभ नाम चाहिँ के होला?
मेरो नाम चाहिँ संजय राई।
मलाई गाउँलेले भन्नुभएको थियो कि एक वर्ष अगाडि जुन प्रकारको एउटा टीबी लागेको भाइ थियो है, उहाँ चेकअपमा गएर है उहाँलाई एउटा इंजेक्शन लगाएको मात्र एउटा उयो भयो, बुझेन। त्यहाँबाट उता चाहिँ जब निन्द्राको इंजेक्शन दिएको थियो अनि उहाँ निधाएर उठ्दाखेरि चाहिँ टोटल आफ्नो खुट्टाहरू चाहिँ नचल्ने अवस्थामा उहाँले एउटा पाए। त्यसले गर्दा त्यही विषयमा आज धेरैभन्दा धेरै उहाँले कुराहरू राखे। अनि मैले उहाँलाई भनेँ कि एकताल टोटल स्क्यान चेक गर्नु जरुरी छ, टोटल बडीलाई नै के हो कसो, किनभने मलाई लाग्छ केही नसो भ्यानहरू कोही चेपियो कि के हो कसो है। जुन प्रकारको अवस्था देख्दाखेरि यो मुनिको बडी है, माथिल्लो बडी त टोटल चलिरहेको छ, तर मुनिलो बडीमा जुन प्रकारको उहाँको एउटा जुन प्रकारको अवस्था छ त्यो देख्दा चाहिँ मलाई लाग्छ भ्यानहरू चेप्टियो कि भन्ने।
हजुर,
त्यसले गर्दा एकताल डक्टर राम्रो चेक गर्ने भनेर मैले सुझाउ दिएको छु। अन्त म आफैले पनि त्यसलाई म एउटा चेक गराइदिन्छु भनेको छु, राम्रो डक्टरसँग कन्सल्ट गरेर फुल बडी चेक गरेर उहाँको के छ भन्ने कुरो चाहिँ त्यो छानबिन गरेर त्यहाँबाट उता ट्रिटमेन्ट गर्नुपर्छ। त्यसको लागि मैले कुरो चर्चा गरेको
यो भनेपछि यो तपाईँको पक्षबाट हुन्छ या?
मेरो म गरिदिन्छु, म मेरो पक्षबाट गर्छु।